Engagement between Parbat and Elisha Rai in Sali Thessalonica Prayer House.
कहाँ जाउँ रित्तिएर तिम्रो आत्मा बाटोमा, कहाँ भागौँ लुकेर तिम्रो दृष्टिबाट म, कहाँ रहौँ? अन्ध्यारोले मलाई छोप्ने छैन, तिम्रो प्रकाश चारैतिर छ। अन्ध्यारो
दिदीलाई यही दिन 10 दिनसम्म हामीसँग बस्न दिनुहोस् भने हामी यस छिटीलाई बोलाउँ र उसकै मुखबाट कुरा हुनुहुन्छ। पक्का हो? कसैले करकाप गरेको होइन?
Chinian Hudai.
हुनेवाला दुलही एलिसा नानी यो दिनुहोस् त। अब तपाईँले हुनेवाला दुलहीलाई केही दिन ल्याउनु भएको छ भने दिनुहोस्। नानी अलिक अगाडि आउनुहोस्। ल, यसलाई दिनुहोस्, दुलहीलाई ग्रहण गर्नुहोस्। यता यता फर्किनु न उता उता। ल राख्नुहोस्। तपाईँले पनि केही दिन ल्याउनु भएको छ भने दिनुहोस्। उता उता राख्नुहोस्। यो दिनुहोस् त, त्यो राख्नुहोस् पछाडि। र तपाईँले यो नातिदारको दिनुहुन्छ नि, उहाँ मेरो बाबा आमा के के चाहिनुपर्छ चिनाउनुहोस्। नानी अगाडि उहाँ मेरो बाबा हुनुहुन्छ भन्नुहुन्छ। तपाईँले जयमसीह गरेर अघि तपाईँले पनि ढोक गर्ने पहिला ठुलोलाई, सानोले उहाँलाई ढोक गर्ने, उहाँ मेरो बाबा हुनुहुन्छ भनेर पहिला ढोक गर्नुहोस् तपाईँले। नानीले जयमसीह भनेर गर्छ। ल
उहाँ मेरो बाबा हुनुहुन्छ।
ढोक गर्नुहोस्, तपाईँले पनि गर्नुपर्छ पहिला।
उहाँ मेरो आमा हुनुहुन्छ।
आफू पनि गर्नुहोस्। होइन होइन, तपाईँ किन फेरि त्यो साइड चेन्ज गरेको? होइन, उता उता फर्किनु न, अलि पछाडि आउनुहोस्, अलिकति अलि पछाडि आउनुहोस्। होइन होइन, नानी अलि पछाडि आउनु न, यता यता फर्किनु न। ल ल, आमालाई चिनाइसक्यो। ल ल ल, छिटो।
उहाँ मेरो
ल, को हो? फुपू दिदी। अघि भनेको हो ठुलो दिदी।
उहाँ मेरो ठुलो दिदी।
ढोक गर्नुहोस्, आशिष दिनुहोस्, टाउकोमा यसो गरेर है, आशिष दिदीले।
उहाँ मेरो छ्यामा।
ल ढोक गर्नु नानी, जयमसीह भन्नु, ढोक गर्नु। यसरी दुई हात राखेर टाउकोमा।
उहाँ मेरो मिमी।
हो,
उहाँ मेरो काका। जिल्ला भाइ।
भाइ हो भने भाउजूलाई ढोक गर्नु। ल यता हो।
उहाँ चाहिँ मेरो नानापट्टिको ससुरा बुवा।
बाबा हो, ढोक गर्नु।
जयमसीह आमा।
उता उता पहिला साइमन हो।
जयमसीह नाना।
ल ढोक गर्नु। अब उहाँ
जयमसीह नाना।
नानालाई एलिसा ढोक गर्ने, जयमसीह भन्नु। सिध्यो? मुखमा
उहाँ चाहिँ मेरो बोजू हुनुहुन्छ।
अनि उहाँ चाहिँ अनि उहाँ चाहिँ निनीको जेठेनीको छोरा दाइ। यो चाहिँ मेरो भाइ।
उहाँले धो गर्छ, तपाईँले आशिष दिनु न दुई हात राखेर। हो, यता आउनु। अब अनि माथि अब खाना तयार भएको छ। फेरि यो पवित्र विवाहको लागि हामी तयारी हुन्छौँ।
सुरुदेखि अन्तिमसम्म प्रभुले दया गर्नुभयो, धन्यवाद छ। हाम्रो भाइ हाम्रो बहिनी एलिसाको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
See you soon. Marriage ceremony of Parbat and Alisha Rai.
बिहान मगनीको सेवा भयो र अब यो पवित्र विवाहको सेवामा जति भन्दा नातेदार, साथीसङ्गी, चिनाजानाहरू व्यक्तिलाई पनि ल्याउनु भयो। हामी यो थेसलोनिकी प्रार्थना भवनको तर्फबाट तपाईँहरूलाई सबैलाई जय मसीह भन्छौँ र स्वागत पनि गर्छौँ। अब एउटा कुरा गर्नु पर्यो, अलिक अगाडि अगाडि सरौँ त दाजुभाइ दिदीबहिनी विश्वासीहरू चाहिँ भित्र आइदिनुहोस्। अब बाहिर बस्नुभएको सबै विश्वासीहरू भित्र आइदिनुहोस्, अगाडि सर्दिनुहोस् त ल, दाजुभाइ पनि दिदीबहिनी पनि अगाडि अगाडि सर्दिनुहोस्। पनि भेट्नुहुन्न अनि बोलेको कुरा पनि सुन्नुहुन्न हुन्छ। उत्पत्ति 2:7। परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने। उत्पत्ति 2:18। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउने छु। त्यसैको 21 देखि। अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो र तिनी सुते। अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनुभयो। अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदमकहाँ ल्याउनु भयो। अनि आदमले भने, यो त मेरा हाडहरूको हाड र मेरो मासुको मासु हो, ऊ नारी भनिने छ, किनभने ऊ नरबाट निकालिएकी हो। यसै कारण मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्। अनि ती दुवै नाङ्गा थिए, आदम र तिनकी पत्नी, तर लजाउँदैन थिए। भन्नुको मतलब विवाहले धार्मिकतालाई देखाउँछ, किनभने लाज ढाकिएको छ। हितोपदेश 18मा आउनुहोस्। हितोपदेश 18को 22 पदमा यस्तो लेखिएको छ, पेज नम्बर 897। जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ र परमप्रभुबाट कृपा प्राप्त गर्छ। भन्नुको मतलब एउटा भाइले पत्नीको रूपमा एउटा बहिनी छ र बहिनीले पतिको रूपमा यो परमेश्वरद्वारा ठहराइएको हो। अब यता आउनुहोस्, नयाँ नियम हिब्रूको किताब, हिब्रू 13को 4 पद, नयाँ नियम पेज नम्बर 355, हिब्रू 13को 4 पद। विवाह सबैको बीचमा आदरको योग्य मानियोस् र ओछ्यान निष्कलङ्क रहोस्, तर व्यभिचारीहरू र परस्त्रीकामीहरूलाई परमेश्वरले न्याय गर्नुहुनेछ। भन्नुको मतलब यदि यो विवाह आदरको योग्य भएन अथवा हुँदैन भने परमेश्वरले न्याय गर्नुहुन्छ। यसकारण यो विवाह आदरको योग्य हुनको लागि अघि बिहान मगनी सेवा गरियो। हाम्रो बिचमा चोरी विवाह चल्दैन, मागेर अनि दुलहादुलीको नातेदार दुई पक्षको सहमति भएपछि मात्र अनि मगनी गरेर विवाह गरिन्छ। किनभने यहाँ लेखिएको छ, विवाह सबैको बिचमा आदरको योग्य मानियोस्। प्रार्थना गरौँ। दयालु प्रभु, धन्यवाद चढाउँदछौँ।
अनि प्रार्थना गर्छु जसरी अब हाम्रो यो दुईजना बिच पवित्र बिहे भएको छ, हजुर हातमा राख्छु परमेश्वर पिता, हामीलाई साथ राख्छु, सहायता गर्ने काम गर्नुहोस्, हामीलाई जहिले पनि सहायता गर्ने काम गर्नुहोस्। अब प्राथमिक चिज त धेरै के परमेश्वर ल्याउँछ किन भन्दै छोटो बिन्ती प्रार्थना स्वर्गबाट सुनि स्वीकार्नुहोस्। आमेन।
महान जीवित विश्वासयोग्य प्रभु, हजुरलाई धन्यवाद छ। आज म सांसारिक रङ्गमा रङ्गिरहेको।
प्रभु, मैले हजुरलाई मेरो मुक्तिदाता, शान्तिदाता, जीवनदाता पिता भनी चिन्न पाएँ प्रभु। अनि त्यति मात्र होइन प्रभु, आज छोरी जवान भई अनि प्रभु एक असल जोडीको आवश्यक पर्छ भने प्रभु यो जोडीको प्रबन्ध गर्नुभयो। अनि प्रभु तपाईँको दासद्वारा जति वचनहरू बोलिए त्यसमध्ये पनि प्रभु एफिसी 5को 22-23 अध्याय, 22-23 पद अनुसार प्रभु हाम्रो जीवनमा सोही हजुरको हातमा सुम्पर्दै यो मेरो छोटो बिन्ती प्रार्थना हजुरको नाममा चढाउँछु पिता, सुनेर ग्रहण गर्नुहोस्।
प्रभु, हजुरको वचनमा भन्नुभएको छ, उत्पत्ति 2:18मा आदम एक्लो रहन असल होइन भनिकन प्रभु हजुरले हब्बा जोडी ठहराइदिनु भयो। सोही मुताबिक प्रभु छोरा पर्वतलाई एलिसा सहकर्मी जोडी बाँधिदिनु भयो। धन्यवाद छ प्रभु।
अनादिकालमा प्रभुजी सङ्कल्प गर्नुभएको यसरी यो पवित्र विवाहको सेवकाई प्रभु हाम्रो प्रिय यसरी बाबु पर्वत अनि नानी एलिसालाई तपाईँ परमेश्वरले आजको दिनमा यसरी प्रभु आज तपाईँको सङ्कल्पलाई पुरा गर्नुभयो, धन्यवाद दिन्छु। प्रभु यो बाबु अनि नानी दुईजनाको जीवनमा तपाईँ परमेश्वरले साँच्चै नै भारी आशिष दिनु।
युगका सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ। हे प्रभु, आज तपाईँ सबैभन्दा उच्च ठाउँमा विराजमान हुनुहुन्छ। हामी मानिस जाति चाहिँ पृथ्वी तलमा, प्रभु तपाईँ स्वर्गमा हुनुभएर पनि आज पृथ्वी तलका मानिसहरूलाई, हामीहरूलाई हे प्रभु निगरानी राख्नुहुन्छ, हाम्रो रेखदेख गर्नुहुन्छ। आज फेरि पनि यसै थिस्सलोनी प्रार्थना घरमा हे प्रभु जसरी पवित्र जो विवाहका लागि हे प्रभु तपाईँले यो समय तोकिदिनु भयो, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। बिहानको मगरीको सेवादेखि लिएर हे प्रभु, यो विवाहको सेवामा सम्म सहायता गर्नुभयो प्रभु, धन्यवाद तपाईँको बढाइ होस्। अनि विशेष गरी हाम्रा नातेदारहरू जति आउनुभएको छ।
मलाकी 3 छ, हिब्रू 13:8, प्रकाशित वाक्य 1:8 पद अनुसार प्रभु तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। प्रभुजी, विगतको दिनहरूमा यो ठाउँमा, यो जग्गामा, यो थली इलाकामा हामी यसरी भाइ रामकुमार परिवार हामी रह्यौँ बस्यौँ। प्रभु, जति सेवकाईहरूमा हामी रह्यौँ बस्यौँ, ती हाम्रा भदै भगत, प्रदीप, प्रसन्ना सबै सेवा सङ्गतिमा रहँदै हामी आयौँ। प्रभु, निकमलाई यो ठाउँबाट, यो जग्गाबाट फेरि पनि ललितपुर सातबुढी इलाका, नखीपोट इलाकामा राख्नुभयो। यसरी यी परिवारको निम्ति हामीले निरन्तर प्रार्थना गऱ्यौँ। प्रार्थनाको प्रत्युत्तरमा हाम्रो भदै यसरी भगत जुन प्रकारले बाउजी कोरियामा गए।
अहिले यति घडी म हामीलाई अचम्म अद्भुत लाग्छ वचन सुन्दा। प्रभु पवित्र विवाहको लागि प्रभु यो पर्वत बाबुलाई र चाहिँ प्रभु एलिसालाई आज कहाँ कहाँ थिए, तर दुईजनामा एकजनाको रूपमा तपाईँले जोडी प्रबन्ध गरिदिनु भयो। यसको लागि धन्यवाद चढाउँछौँ। यो उमेरसम्म तपाईँले सुरक्षित राखिदिनु भएको लागि पनि धन्यवाद दिन्छौँ। प्रभु, आज मण्डलीमा यो प्रकारको यो पवित्र विवाहले मण्डलीमा आशिष जसरी ल्याएको छ, अब
र आमा तपाईँ परमेश्वरले सम्पूर्ण सेवकाईमा सहायता दिनु धन्यवाद दिन्छौँ। अब यी दुई जोडीलाई तपाईँ परमेश्वरले आफ्नो जुन सेवा र सङ्गति जुन कसरी गर्नुपर्ने यी सबै कुरामा तपाईँ परमेश्वर।
नानी एलिसालाई समयको भरिपूर्णतामा तपाईँले बचाउनुभयो, उद्धार मुक्ति दिनुभयो, पापको क्षमा दिइकन आजको दिनसम्म तपाईँ यी नानी बाबुहरूको हर्ताकर्ता जाति गोठाला महिमा स्वर्ग पृथ्वीको मालिक बनेर देखभाल सम्हाल गरिदिनु भयो, यसको लागि धन्यवाद दिन्छौँ। साथै तपाईँ परमेश्वरले प्रभु
गाई छोराछोरी भएको कारणले गर्दा र तपाईँको सेवा, तपाईँको भय डर मानेको कारणले गर्दा आज यति धेरै मण्डली आफ्नो जनहरूलाई
पवित्र विवाह ठहराइदिनु भयो अनि यस विवाहमा सरिक भइकन यो प्रार्थना गर्ने सौभाग्य दिनुभयो, धन्यवाद छ। अब यी दुई दम्पतिलाई प्रभुजी तपाईँको हातमा जिम्मा लाउँदछौँ।
सहभागी हुन अघिलाई पनि सहायता गर्नुभयो।
प्रार्थना गर्ने। प्रभुजी, सबै कुराको लागि धन्यवाद दिन्छु। अब तपाईँले
फेरि पनि प्रभु तपाईँले दया गर्नुभयो, फेरि यो सुन्दर समय दिनुभयो अनि एकले अर्कालाई यसरी जोडी हुनुमा हे परमेश्वर हजुरले प्रबन्ध गरिदिनु भयो।
आज श्रीमान श्रीमती परमेश्वरले समयमै ठहराइबक्सनु भएको रहेछ, विवाह बन्धनमा बाँधिनु भएको छ। परमेश्वरले यहाँको वैवाहिक जीवन सफल बनाइदिई बक्सियोस् र यहाँ चाहिँ नै परमेश्वरलाई आदर गर्ने, इज्जत गर्ने, सम्मान गर्ने अनि परमेश्वरको आज्ञा पालन गर्दै आफ्नो घर निर्माण गर्ने अनि परमेश्वरको घर मण्डलीलाई।
एलिसाको आजको यसरी मगनी पवित्र विवाहको सम्बन्धमा प्रभु हामीले प्रार्थना गर्दै आइरहेका थियौँ र आज यो दिनमा तपाईँले ल्याउनु भयो। हामी धन्यवाद दिन्छौँ यहाँहरूको जो यसरी बिचमा यसरी यो पवित्र विवाह जो यसरी हुनमा सहायता गर्नुभयो। अब हात बाँध्ने अझै बाँकी नै छ र पनि जति वचनद्वारा बात गर्नुभएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यी सबै वचनको सुरक्षा तपाईँले गर्नुहोस्। यहाँलाई जुन प्रकारले यसरी पति पत्नीको रूपमा।
लाई आँसुले, रुवाईले र सुस्केराले ढाकिदिन्छौ। यहाँसम्म कि उहाँले त्यस भेटीप्रति अब उसो ध्यान लगाउनुहुन्न, न त तिमीहरूको हातबाट त्यो खुसी साथ ग्रहण गर्नुहुन्छ। तरै पनि तिमीहरू भन्छौ यो किन? किनभने परमप्रभु तिमी र तिम्रो जवानीकी पत्नीको बिचमा साक्षी हुनुभएको छ। जुन पत्नीसित आत्माको विषयमा होसियारी हौ कि तिमीहरूले विश्वासघात नगर। अब एकैछिन बाहिर गफ नगरिदिनु होला। त
छुट्टियोस्।
सुन्नुभयो, पत्नी आफ्नो पतिबाट नछुटियोस्।
अनि पतिले पनि आफ्नी पत्नीलाई नत्यागोस्।
पतिले पनि आफ्नै पत्नीलाई नत्यागोस्। अब यता हेर्नुहोस् त, भन्नुहोस्, अहिले नै हातमा बाँध्ने, नत्याग्ने, नत्याग्ने। नानी पक्का? अच्छा, ठिक छ। उसो भए हामी हात बधाई गरिदिन्छौँ। यो करार हो। अब चाहिँ के गर्ने भन्दाखेरि आज चाहिँ सबै उठिदिनुहोस्। करार गर्दा अरू मण्डलीमा हाम्रोमा पनि पहिला त उठाइन्थ्यो, अब यो ठाउँ छोड्नुहोस्। आएर बिचबाट साइडबाट भएर भवनको भित्ताबाट भएर जानुहोस्। अनि तपाईँहरूले सकेपछि दाजुभाइ आउनुहुन्छ, अलिकति जानुहोस्।
हातमा हात मात्र होइन,
मनमा मन मिलाएर
मनमा मन मिलाएर
परमेश्वरको सामुन्ने,
परमेश्वरको सामुन्ने,
मण्डलीको सामुन्ने, स्वर्गदूतको सामुन्ने,
मण्डलीको सामुन्ने, स्वर्गदूतको सामुन्ने,
मेरो नातेदार परिवारको सामुन्ने,
मेरो नातेदार परिवारको सामुन्ने यो बाचा बाँध्छु कि आजदेखि एलिसालाई मेरी पत्नी भनी स्वीकार गर्नेछु।
यो बाचा बाँध्छु कि आजदेखि एलिसालाई मेरी पत्नी भनी स्वीकार गर्नेछु। एलिसालाई छोडी अरू कुनै पर स्त्रीलाई म मेरो मन दिने छुइनँ, आँखा लगाउने छुइनँ।
एलिसालाई छोडी अरू कुनै पर स्त्रीलाई म मेरो मन दिने छैन, आँखा लगाउने छैन।
जीवनभर मृत्युले अलग नगरेसम्म म एलिसाको साथमा रहनेछु।
जीवनभर मृत्युले अलग नगरेसम्म म एलिसाको साथमा रहनेछु।
कुनै कारणवश एलिसा बिरामी हुनुभएर
कुनै कारणवश एलिसा बिरामी हुनुभएर मलाई सहायता गर्न नसक्ने हुनुभयो भने पनि म उहाँलाई सहायता गर्नेछु।
मलाई सहायता गर्न नसक्ने हुनुभयो भने पनि म उहाँलाई सहायता गर्नेछु। प्रभुको वचनले मलाई आज्ञा दिनुभए
प्रभुको वचनले मलाई आज्ञा दिनुभए
मुताबिक म एलिसालाई आफ्नै शरीर झैँ प्रेम गर्नेछु।
मुताबिक म एलिसालाई आफ्नै शरीर झैँ प्रेम गर्नेछु।
मैले कमाएको सबै कुराको दसौँ अंश प्रभुको घरमा ल्याएर
मैले कमाएको सबै कुराको दसौँ अंश प्रभुको घरमा ल्याएर म प्रभुलाई, मण्डलीलाई आदर गर्नेछु, पहिलो स्थान दिनेछु।
म प्रभुलाई, मण्डलीलाई आदर गर्नेछु, पहिलो स्थान दिनेछु। यो प्रतिज्ञा पुरा गर्न प्रभुले मलाई सहायता गरून्।
यो प्रतिज्ञा पुरा गर्न प्रभुले मलाई सहायता गरून्।
आज हातमा, हात मात्र होइन, मात्र होइन,
मिलाएर हातमा हात मात्र होइन, मनमा मन मिलाएर
मनमा मन मिलाएर प्रभुको सामने, मण्डलीको सामने,
प्रभुको सामुन्ने, मण्डलीको सामुन्ने, स्वर्गदूतको सामुन्ने मेरो
स्वर्गदूतको सामने मेरो नातेदार परिवार
नातेदार परिवार साथी सङ्गीको सामुन्ने यो प्रतिज्ञा गर्छु कि आजदेखि पर्वतलाई मेरो पति भनी स्वीकार गर्नेछु।
साथी सङ्गीको सामने यो प्रतिज्ञा गर्छु कि आजदेखि पर्वतलाई मेरो पति भनी स्वीकार गर्नेछु। पर्वतलाई छाडी अरू कुनै परपुरुषलाई म मेरो मन दिने छुइनँ, आँखा लगाउने छुइनँ, तर जीवनभर पर्वतको साथमा
पर्वतलाई छाडी अरू कुनै परपुरुषलाई म मेरो मन दिने छैन, आँखा लगाउने छैन, तर जीवनभर पर्वतको साथमा रहेर उहाँसँग मिली सेवा गर्नेछु।
रहेर उहाँसँग मिली सेवा गर्नेछु। प्रभुको वचनले आज्ञा दिनुभए मुताबिक
प्रभुको वचनले आज्ञा दिनुभए मुताबिक म पर्वतलाई आदर गर्नेछु, उहाँको अधीनतामा रहनेछु।
म पर्वतलाई आदर गर्नेछु, उहाँको अधीनतामा रहनेछु। मैले कमाएको सबै कुराको दसौँ अंश प्रभुको घरमा ल्याएर
मैले कमाएको सबै कुराको दसौँ अंश प्रभुको घरमा ल्याएर
म मेरो प्रभुलाई, मण्डलीलाई आदर गर्नेछु।
म मेरो प्रभुलाई, मण्डलीलाई आदर गर्नेछु।
पर्वत बिरामी भएर कुनै कारणवश मलाई सहायता गर्न नसक्नुहुने
पर्वत बिरामी भएर कुनै कारणवश मलाई सहायता गर्न नसक्नुहुने
भयो भने पनि म उहाँलाई सहायता गर्नेछु।
भयो भने पनि म उहाँलाई सहायता गर्नेछु।
यो प्रतिज्ञा बाचा पुरा गर्न प्रभुले मलाई सहायता गरून्।
यो प्रतिज्ञा बाचा पुरा गर्न प्रभुले मलाई सहायता गरून्।
दयालु प्रभु, हामी हजुरलाई धन्यवाद चढाउँदछौँ। आज यो बालक बालिका पर्वत र एलिसाले आफ्नो हात एकअर्काप्रति मिलाएर परमेश्वरको सामुन्ने, मण्डली, स्वर्गदूत, सबै उहाँहरूको नातेदार परिवारको सामने यो बाचा बाँध्नु भएको छ। हामी साक्षी छौँ यो बाचाको प्रभु। यसै कारण यी बालक बालिका दुर्बल कमजोर प्रभुको छोराछोरी हुन्। यसकारण यो बाचा, यो प्रतिज्ञा पुरा गर्नका लागि उहाँहरूलाई हजुरले नै सहायता गरी बक्सियोस्, हाम्रो यही बिन्ती छ। हे प्रभु परमेश्वर, मृत्युले बाहेक उनीहरूलाई कुनै कुराले अलग नपारेको होस्। हे प्रभु, शैतानले यो घरलाई नष्ट गर्न चाहन्छ। शैतान धूर्त छ, त्यो बदमास हो, मानिसको हानि पुर्याउने एउटा दुष्ट हो। तर शैतानलाई हात दिइबक्सियोस्। हे प्रभु, बिन्ती छ, यो परिवारको हजुरले रक्षा गरिबक्सियोस्। यिनीहरूको आत्मिकी, शारीरिक, पारिवारिक घर हजुरले बनाइदिइबक्सियोस्। प्रभु, प्रेरित 2:42 पद मुताबिक शिक्षा सङ्गति, रोटी भचाइ, प्रार्थनामा लागिरहेर प्रभुको डर मान्दै, प्रभुको आज्ञा पालन गर्दै उहाँहरूलाई यो आत्मिकी घर निर्माण गर्न, सुन्दर परिवार बन्न सहायता गरी बक्सियोस्। मण्डलीलाई सहायता पुर्याउने परिवार बनाइबक्सियोस्। प्रभु, हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। अब यो दुई बालक बालिका पर्वत र एलिसालाई मण्डली मिली हजुरको सामर्थ्य हातमा समर्पण गर्दै यिनीहरूको रक्षा हजुरले नै गरिदिइबक्सियोस् भनी बिन्ती गर्दै, हे प्रभु परमेश्वर, यो बिन्ती प्रार्थना सुनेर ग्रहण गरिबक्सियोस्। आमेन। त उहाँहरूले प्रतिज्ञा गर्नुभए मुताबिक अब यसै घडीदेखि पति पत्नी भए भनिकन हामी घोषणा गर्दछौँ। पछाडिबाट आउनुहोस्, बाटो छोडिदिनुहोस्, पछाडिबाट आउनुहोस्।
सबैलाई पनि परमेश्वरले आशीर्वाद दिइबक्सियोस्। जो कोही भोलिन्टियर काम गर्नुभएको छ, उहाँलाई पनि आशीर्वाद दिइबक्सियोस्। र परमेश्वर बाबु, अब यो जोडालाई तपाईँको हातमा जिम्मा लाउँछौँ र सधैँ नै साँच्चै नै एउटा हाँसिलो अनुहार राखेर दुईजनाको बिचमा एकदमै मेलमिलाप भएको होस् र प्रभुको साँच्चै नै संसारमा रहनका लागि परमेश्वरले सहायता गरिदिइबक्सियोस्। आशीर्वाद माग्छौँ येशूको नाममा, सुनेर ग्रहण होस्। आमेन।
अब परमेश्वर पिता चुनिएका छोराछोरीहरू जो हामी यहाँ छौँ, विश्वको छोर कुनामा छन्, सबैको साथमा, नवा दुलहा दुलहीको साथमा आजदेखि लिएर सदा सर्वदा एकनास भइरहेका हौँ। सबैलाई जय मसीह।